यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थ सम्भवामि युगे युगे। जब जब धर्मको हानि हुन्छ र पापीहरू बढ्न थाल्छन् तब तब साधुको रक्षा गर्न र धर्मको स्थापना गर्न म युग युगमा अवतार लिनेछु भनेर श्रीमद् भगवद् गीताको अध्याय 4 को श्लोक सङ्ख्या 7 र 8 मा भगवान श्री कृष्णले भन्नुभएको छ। यसरी नै द्वापरमा भगवान श्री कृष्णले गर्नुभएको लीलालाई भजनको माध्यमबाट भक्त सामु पुर्याउने कोसिस गरिएको छ। हरे कृष्ण। द्वापर युगको अन्तकालीन समय आयो। सुरसेन र उग्रसेनको दरबारको वातावरण नै केही बदलाव जस्तो पो भयो। उग्रसेनको सन्तानको रूपमा कंसले जन्म लियो, भाइको छोरीको रूपमा देवकी र सुरसेनको छोराको रूपमा वसुदेवको जन्म भयो।
हेर्दा पर्ने चकित विधाताको खेल, हेर्दा पर्ने चकित विधाताको खेल, हेर्दा पर्ने चकित विधाताको खेल, हेर्दा पर्ने चकित हे भगवान विधाताको खेल, हेर्दा पर्ने चकित विधाताको खेल, हेर्दा पर्ने चकित विधाताको खेल, हेर्दा पर्ने चकित चकित हरि।
समयको गतिसँगै हुर्के बढे वसुदेव र देवकी जवान भए। बिहेको प्रस्ताव भयो, तिथि मिति पनि ट्याक्कै जुर्यो। देवकी र वसुदेवको धुमधाम बिहे भयो। लैजाने मान्छे कोही निस्केनन् र बहिनी ज्वाइँलाई पुर्याउन कंस आफै जानु पर्यो।
बहिनी ज्वाइँलाई पुर्याउन गयो कंस आफै, बहिनी ज्वाइँलाई पुर्याउन गयो कंस आफै, बहिनी ज्वाइँलाई पुर्याउन गयो कंस आफै, बहिनी ज्वाइँलाई पुर्याउन हे भगवान गयो कंस आफै, बहिनी ज्वाइँलाई पुर्याउन गयो कंस आफै, बहिनी ज्वाइँलाई पुर्याउन गयो कंस आफै, बहिनी ज्वाइँलाई पुर्याउन पुर्याउन हरि।
बीच बाटोमा पुगेपछि आकाशवाणी भयो, जसलाई तैँले यसरी धुमधामसँग लिएर जाँदैछस् त्यसैको आठौँ गर्भ तेरो काल हुनेछ। त्यो वाणी सुनेपछि देवकीलाई रथबाट तल झारी कंसले मार्न तयार हुँदा वसुदेव भन्छन्, नमार्नु, यो अबला नारीलाई ठुलो पाप हुनेछ।
सबै सन्तान टक्र्याउला तिम्रो चरणमा, सबै सन्तान टक्र्याउला तिम्रै चरणमा, सबै सन्तान टक्र्याउला तिम्रै चरणमा, सबै सन्तान टक्र्याउला हे भगवान तिम्रै चरणमा, सबै सन्तान टक्र्याउला तिम्रै चरणमा, सबै सन्तान टक्र्याउला तिम्रै चरणमा, सबै सन्तान टक्र्याउला टक्र्याउला हरि।
सत्यवादी वसुदेवले देवकीबाट जन्मेका सबै सन्तान कंसलाई दिने बाचा गरेपछि नवविवाहित जोडीलाई कंसले जेल हाल्यो। एक एक गर्दै सबै सन्तान कंसले मार्यो। सातौं गर्भ भने योगमायाको माध्यमबाट देवकीको गर्भ रोहिणीमा सारी गर्भ तुरेको हल्ला चल्यो।
शेष अवतार बलराम जन्म लिनुभयो, शेष अवतार बलराम जन्म लिनुभयो, शेष अवतार बलराम जन्म लिनुभयो, शेष अवतार बलराम।
रोहिणीको गर्भबाट
जन्म लिनुभयो शेष अवतार बलराम, जन्म लिनुभयो शेष अवतार बलराम, जन्म लिनुभयो शेष अवतार बलराम, बलराम हरि।
अब आठौं गर्भ पालो भगवान श्री कृष्णको। सबै तारा ग्रह र नक्षत्रहरू एकै ठाउँमा भए। चारैतिर दुन्दुबिया बज्न थाल्यो। सारा ब्रह्माण्ड नै खुसी र आनन्द हर्ष विमोर हुँदै सुरमुनिदेखि भुसुनासम्म सबै खुसीले नाच्न थाले।
पृथ्वीमा केही गरी छिटै आउँछन् हरि, पृथ्वीमा केही गरी छिटै आउँछन् हरि, पृथ्वीमा केही गरी छिटै आउँछन् हरि, पृथ्वीमा केही गरी हे भगवान छिटै आउँछन् हरि, पृथ्वीमा केही गरी छिटै आउँछन् हरि, पृथ्वीमा केही गरी छिटै आउँछन् हरि, पृथ्वीमा केही गरी, केही गरी हरि।
भाद्र महिना कृष्ण पक्ष रोहिणी नक्षत्र अष्टमी तिथि 12 बजे राति शङ्ख चक्र गदा पद्मै सहित सोह्रै कलाले युक्त भई आउनुभयो। भगवान सहारा ब्रह्माण्ड नै झलझली।
बल्ल संसार चम्कियो, बल्यो झलझल दियो, बल्ल संसार चम्कियो, बल्यो झलझल दियो, बल्ल संसार चम्कियो, बल्यो झलझल दियो, बल्ल संसार चम्कियो।
जेलभित्र
बल्यो झलझल दियो, बल्ल संसार चम्कियो, बल्यो झलझल दियो, बल्ल संसार चम्कियो, बल्यो झलझल दियो, बल्ल संसार चम्कियो, चम्कियो हरि।
आनन्द कन्द भगवानको जय, भक्तवत्सल भगवानको जय, पूर्ण पुरुषोत्तम भगवान श्री कृष्णको जय, शाश्वत सत्य वैदिक सनातन धर्मको जय। अखिल ब्रह्माण्ड नायक भगवान श्री कृष्णको प्रादुर्भाव भयो। बाधा बन्धनहरू सब एक एक गर्दै आफसे आफ खुले। आज्ञा पाएर त्यो मध्यरातमा कृष्णजीलाई टोकरीमा बोकी वसुदेव गोकुलतर्फ लागे।
कृष्ण पुगे गोकुल कुर्ल्यो साह्रै बेला, कृष्ण पुगे गोकुल कुर्ल्यो साह्रै बेला, कृष्ण पुगे गोकुल कुर्ल्यो साह्रै बेला, कृष्ण पुगे गोकुल।
यमुनामा
कुर्ल्यो साह्रै बेला, कृष्ण पुगे गोकुल कुर्ल्यो साह्रै बेला, कृष्ण पुगे गोकुल कुर्ल्यो साह्रै बेला, कृष्ण पुगे गोकुल गोकुल हरि।
भोलिपल्ट यो कुरा कंसलाई थाहा भयो। आफ्नो शत्रु सम्झेको कृष्णलाई मार्न भनी विभिन्न दैत्यहरू पठायो। तर ती कृष्णको सामु कोही टिक्न सकेनन्। पुतुना, अक्कासुर, बक्कासुर, तृणावत सबै मरे। कंस आफै छटपटाइरह्यो।
मेरो शत्रु यही होला भन्छ कंस राजा, मेरो शत्रु यही होला भन्छ कंस राजा, मेरो शत्रु यही होला भन्छ कंस राजा, मेरो शत्रु यही होला। हे भगवान भन्छ कंस राजा, मेरो शत्रु यही होला भन्छ कंस राजा, मेरो शत्रु यही होला भन्छ कंस राजा, मेरो शत्रु यही होला, यही होला हरि।
उता भगवान श्री कृष्णलाई भुइँमा राखी माता यशोदा घरका विभिन्न कामहरूमा व्यस्त हुनुभयो। त्यही बेलामा मौका छोपी माता पृथ्वीको वर्षा सम्झेर भगवान श्री कृष्णले टमाटैको खानुभयो।
छक्कै परिन् यशोदा मुखै खोली हेर्दा, छक्कै परिन् यशोदा मुखै खोली हेर्दा, छक्कै परिन् यशोदा मुखै खोली हेर्दा, छक्कै परिन् यशोदा।
भगवानको
मुखै खोली हेर्दा, छक्कै परिन् यशोदा मुखै खोली हेर्दा, छक्कै परिन् यशोदा मुखै खोली हेर्दा, छक्कै परिन् यशोदा, यशोदा हरि।
एवं रीतिले समयको गतिसँगै प्रभुले यो धराधाममा आफ्ना विभिन्न लीलाहरू गर्न थाल्नुभयो। कहिले मखन चोरेर खाँदै त कहिले गोपिनीहरूको इसारामा नाचेर भगवानले रसवादन दिनुभयो।
आदिशक्ति राधिका बल्ल भेट भइन्, आदिशक्ति राधिका बल्ल भेट भइन्, आदिशक्ति राधिका बल्ल भेट भइन्, आदिशक्ति राधिका।
समयको गतिसँगै
बल्ल भेट भइन्, आदिशक्ति राधिका बल्ल भेट भइन्, आदिशक्ति राधिका बल्ल भेट भइन्, आदिशक्ति राधिका, राधिका हरि।
माया प्रेमले नै दुनियाँलाई जित्न सकिन्छ भन्ने उद्देश्यले यो दुनियाँलाई माया प्रेमको पाठ सिकाउन गोपिनी र राधिकासँग प्रेम लीला गर्नुभयो। प्रेम लीलामा लिप्त भएर भगवानसँग नाच्दा नाच्दै 6 महिनाको समय पनि क्षणभरमै सुहा भइगयो।
कृष्ण मेसो नपाउने राधा आँखा लाउने, कृष्ण मेसो नपाउने राधा आँखा लाउने, कृष्ण मेसो नपाउने राधा आँखा लाउने, कृष्ण मेसो नपाउने, हे भगवान राधा आँखा लाउने, कृष्ण मेसो नपाउने, राधा आँखा लाउने, कृष्ण मेसो नपाउने, राधा आँखा लाउने, कृष्ण मेसो नपाउने, नपाउने हरि।
कहिले प्रभु महाराजको नामले प्रेम लीला गर्ने, कहिले गोपिनीहरू जलमा भएको बेलामा जल देवताको अपमान भयो भन्दै कदमको रुखमा कपडा लुकाई बिचरा गोपिनीहरूलाई रुँदै हिँड्न पार्ने।
कृष्ण लीला अपार कसले लाउने पार, कृष्ण लीला अपार कसले लाउने पार, कृष्ण लीला अपार कसले लाउने पार, कृष्ण लीला अपार, हे भगवान कसले लाउने पार, कृष्ण लीला अपार कसले लाउने पार, कृष्ण लीला अपार कसले लाउने पार, कृष्ण लीला अपार, अपार हरि।
साथीभाइसँग खेल्दा खेल्दै त्यही बल कालिया दहमा झारी कालिया नागको घमण्डलाई चोर गरी फनमा नाच्दै 7 दिन 7 रातसम्म गोवर्धन पर्वतलाई कान्छी औँलामा धारण गरी सबलाई तिमीहरूको मखनको तागत हो भनेर मुसु मुसु हाँस्दै।
हेर्दा बालक लीला गर्न लागे लीला, हेर्दा बालक लीला गर्न लागे लीला, हेर्दा बालक लीला गर्न लागे लीला, हेर्दा बालक लीला, हे भगवान गर्न लागे लीला, हेर्दा बालक लीला गर्न लागे लीला, हेर्दा बालक लीला गर्न लागे।
बाँसुरीको धुन बजाउँदै वृन्दावनका गोपिनीहरू र ग्वालबालदेखि लिएर वनस्पतिहरूलाई पनि लस्टै पार्ने। यो त केवल आत्मा र परमात्माको मिलन हो भनिकन मनमोहक बनेर दुनियाँलाई छक्कै पार्ने।
लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो यो मन। लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो यो मन। लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो यो मन। लैजाऊ कृष्ण वृन्दावन, हे भगवान, चञ्चल भयो यो मन। लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो यो मन। लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो यो मन। लैजाऊ कृष्ण वृन्दावन, वृन्दावन हरि।
उता मामा कंसलाई भने कृष्णको आफ्नो काल रूपी छविले रातमै सुतेको बेलामा तरसाइदियो। आफ्नो शक्तिहरू बिस्तारै क्षीण हुँदै जाँदा र निकै प्रयास गर्दा पनि कृष्णलाई मार्न नसक्दा ऊ आफै छटपटाइरह्यो।
कंसराजको दरबारमा ठुलै छलफल भयो। कंसराजको दरबारमा ठुलै छलफल भयो। कंसराजको दरबारमा ठुलै छलफल भयो। कंसराजको दरबारमा, हे भगवान, ठुलै छलफल भयो। कंसराजको दरबारमा ठुलै छलफल भयो। कंसराजको दरबारमा ठुलै छलफल भयो। कंसराजको दरबारमा, दरबारमा हरि।
अनेकौं उपाय गर्दा पनि कृष्णलाई मार्न नसकेपछि कंस भन्छ, अब धनुष यज्ञको बहाना बनाई कृष्णलाई लिआउने। मामाको निम्तो मान्न भान्जा आउँदा मेरो आफ्नो काल कृष्णलाई मार्ने र तत्काल आफ्नो काम भ्याउने।
कंसराजको निम्तोली गए अक्रूर ऋषि। कंसराजको निम्तोली गए अक्रूर ऋषि। कंसराजको निम्तोली गए अक्रूर ऋषि। कंसराजको निम्तोली, हे भगवान, गए अक्रूर ऋषि। कंसराजको निम्तोली गए अक्रूर ऋषि। कंसराजको निम्तोली गए अक्रूर ऋषि। कंसराजको निम्तोली, निम्तोली हरि।
गोकुलमा जानुभयो अक्रूरजी, बाबा नन्द र आमा यशोदा ग्वालबालदेखि लिएर सम्पूर्णलाई सम्झाइ बुझाइ गरेर कृष्णलाई लिआउनुभयो। कृष्ण भगवान हुन् भन्ने कुरा थाहा नपाउँदा डराएको देखेर बीच बाटोमा अक्रूरजीलाई अखिल ब्रह्माण्ड नायकको रूपमा दर्शन दिनुभयो।
बाहिर खोज्छौ के गरी बस्छन् मनमै हरि। बाहिर खोज्छौ के गरी बस्छन् मनमै हरि। बाहिर खोज्छौ के गरी बस्छन् मनमै हरि। बाहिर खोज्छौ के गरी, हे भगवान, बस्छन् मनमै हरि। बाहिर खोज्छौ के गरी बस्छन् मनमै हरि। बाहिर खोज्छौ के गरी बस्छन् मनमै हरि। बाहिर खोज्छौ के गरी, के गरी हरि।
अक्रूरजीको साथमा आउनुभयो कृष्णजी। मथुरामा आफ्नो नजर अनुसार कृष्णलाई सबैले देख्न थाले। मनमोहकलाई देखेर भन्न पो थाले, के गरी पार लगाउलन् बच्चै पो रहेछन् कृष्णकाले।
मथुराका भक्तलाई दर्शन दिनुभयो। मथुराका भक्तलाई दर्शन दिनुभयो। मथुराका भक्तलाई दर्शन दिनुभयो। मथुराका भक्तलाई, हे भगवान, दर्शन दिनुभयो। मथुराका भक्तलाई दर्शन
भगवान श्री कृष्णले त मथुरामा गई गर्नु चमत्कार नै पो गरे। यज्ञ धनुष बाँचे, कुबुलिया पीठ हात्ती, चाणु र मुष्टि मन्त्री र कंसको आफ्नै भाइलाई पनि मारे।
कंस मारे कृष्णले हेर्दा सानै काले, कंस मारे कृष्णले हेर्दा सानै काले, कंस मारे कृष्णले हेर्दा सानै काले, कंस मारे कृष्णले, हे भगवान हेर्दा सानै काले, कंस मारे कृष्णले हेर्दा सानै काले, कंस मारे कृष्णले हेर्दा सानै काले, कंस मारे कृष्णले, कृष्णले हरि।
भगवान श्री कृष्णले राक्षसहरूको विनाश गरेर भक्तहरूको रक्षा गर्दै वसुदेव र देवकी बाबु आमालाई जेल मुक्त गर्दै वसुदेव र देवकीले भन्नुहुन्छ, तिमी त भगवान हौ अरे, अहिलेसम्म किन हामीलाई जेलमा राख्यौ त? तब कृष्णले भन्नुहुन्छ, कैकैको 14 वर्ष वनवास त्रेतायुगको लीलालाई अगाडि सार्दै
14 वर्ष जेलैमा बित्यो जिन्दगानी, 14 वर्ष जेलैमा बित्यो जिन्दगानी, 14 वर्ष जेलैमा बित्यो जिन्दगानी, 14 वर्ष जेलैमा, हे भगवान बित्यो जिन्दगानी, 14 वर्ष जेलैमा बित्यो जिन्दगानी, 14 वर्ष जेलैमा बित्यो जिन्दगानी, 14 वर्ष जेलैमा, जेलैमा हरि।
राज्यको सबै व्यवस्था मिलाएर आफू भने सन्दीपनि गुरुकोमा गुरु दीक्षा लिन भनी जानुभयो। भेटी स्वरूप गुरुलाई केही दिन खोज्नु भएको थियो। भगवान हुन् भनेर चिन्नु भएको गुरुले आफ्नो मरेको छोरालाई पो माग्नुभयो।
कृष्णजीले आँटेमा के नहुनेछ र, कृष्णजीले आँटेमा के नहुनेछ र, कृष्णजीले आँटेमा के नहुनेछ र, कृष्णजीले आँटेमा
दुनियाँमा
के नहुनेछ र, कृष्णजीले आँटेमा के नहुनेछ र, कृष्णजीले आँटेमा के नहुनेछ र, कृष्णजीले आँटेमा, आँटेमा हरि।
गुरुको छोरा पुनर्गतको आत्मा पाएर कृष्णजीले नयाँ जीवन दिनुभयो र गुरुलाई बुझाउनुभयो। उद्धवजीलाई बोलाएर गोपिनीहरूको हालत बुझ्न पठाउनुभयो। तर हराभरा धरती सबै उजाडिएछ। कृष्णको विरहमा कृष्ण बिना सबै पानी बिनाको माछा झैँ तडपिँदै थिए वज्रवासीहरू र सबै रुँदै थिए। उद्धवजीले कसैको आँखा पनि ओभानो पाउनु भएन।
आफ्नो मन आफैले बुझौ राधा रानी, आफ्नो मन आफैले बुझौ राधा रानी, आफ्नो मन आफैले बुझौ राधा रानी, आफ्नो मन आफैले, हे भगवान बुझौ राधा रानी, आफ्नो मन आफैले बुझौ राधा रानी, आफ्नो मन आफैले बुझौ राधा रानी, आफ्नो मन आफैले, आफैले हरि।
कुब्जा र अक्रूरजीको निम्तोलाई पनि श्री कृष्णजीले स्वीकार्नुभयो। पाण्डवको हाल खबर बुझ्न अक्रूरजीले हस्तिनापुर पठाउनुभयो। उद्देश्य नै धर्मको रक्षा गरी पापीको संहार गर्नुभएको हुँदा योग्यता अनुसारको काममा सबैलाई खटाउनुभयो।
धर्मको साथमा हुन्छु म भन्छन् कृष्णजीले, धर्मको साथमा हुन्छु म भन्छन् कृष्णजीले, धर्मको साथमा हुन्छु म भन्छन्।
साथमा हुन्छु म, भन्छन् कृष्णजीले धर्मको साथमा हुन्छु म, भन्छन् कृष्णजीले धर्मको साथमा हुन्छु म, हुन्छु म हरि।
भगवान श्री कृष्णले कंसलाई मारेपछि कंसको ससुरा जरासन्धले कृष्णसँग बदला लिन खोज्यो। लडाईँ गर्दा गर्दै 17 पटकसम्म हार मान्दै जाँदै गरेपछि अब कृष्णलाई जित्न गाह्रो छ भन्ने कुरा बल्ल बुझ्यो।
दुनियाँलाई खेलाउने तिमी एउटै नायक, दुनियाँलाई खेलाउने तिमी एउटै नायक, दुनियाँलाई खेलाउने तिमी एउटै नायक, दुनियाँलाई खेलाउने
ब्रह्माण्डैमा
तिमी एउटै नायक, दुनियाँलाई खेलाउने तिमी एउटै नायक, दुनियाँलाई खेलाउने तिमी एउटै नायक, दुनियाँलाई खेलाउने खेलाउने हरि।
गुफामा लुकेर बसेका मुचुकुन्दको भक्तिको बारेमा परीक्षा लिँदै रुक्मिणीले शिशुपालसँग गर्न लागेको विवाहलाई इन्कार गर्न लगाएर उता रुक्मणीको दाइ रुक्मीले कृष्णलाई मार्ने योजना बनाउँदा बनाउँदै कृष्णले रुक्मणीलाई नि लानुभयो भगाएर।
प्रभुको लीला अचम्मै कसले बुझ्ने जम्मै, प्रभुको लीला अचम्मै कसले बुझ्ने जम्मै, प्रभुको लीला अचम्मै कसले बुझ्ने जम्मै, प्रभुको लीला अचम्मै, हे भगवान कसले बुझ्ने जम्मै, प्रभुको लीला अचम्मै कसले बुझ्ने जम्मै, प्रभुको लीला अचम्मै कसले बुझ्ने जम्मै, प्रभुको लीला अचम्मै अचम्मै हरि।
यसरी भगवान श्री कृष्णले कर्मश सत्यभामा जामवन्ती कालिन्दा मित्रविन्द सत्य लक्ष्मण भद्रासँग छुट्टा छुट्टै विवाह गर्नुभयो र ती सबै पटरानीहरूको व्यवस्थापन गरिकन आफू भने उता पाण्डवलाई भेट्नको लागि हस्तिनापुर जाने सवारी हुनुभयो।
हस्तिनापुरको दरबारमा भव्य स्वागत भयो, हस्तिनापुरको दरबारमा भव्य स्वागत भयो, हस्तिनापुरको दरबारमा भव्य स्वागत भयो, हस्तिनापुरको दरबारमा
कृष्णजीलाई
भव्य स्वागत भयो, हस्तिनापुरको दरबारमा भव्य स्वागत भयो, हस्तिनापुरको दरबारमा भव्य स्वागत भयो, हस्तिनापुरको दरबारमा दरबारमा हरि।
पाण्डवले भगवान श्री कृष्ण हस्तिनापुरमा बस्नको लागि निकै बिन्ती गरेपछि त्यहाँको वस्तु स्थिति बुझ्नकै लागि भए पनि भगवान श्री कृष्ण आफू त्यही हस्तिनापुरमा बस्ने निधो गर्नुभयो। भक्तवत्सल हुनुहुन्छ भगवान जहाँ भए पनि।
भगवान पुकार भक्तले गरे कुरा, भगवान पुकार भक्तले गरे कुरा, भगवान पुकार भक्तले गरे कुरा, भगवान पुकार, हे भगवान भक्तले गरे कुरा, भगवान पुकार भक्तले गरे कुरा, भगवान पुकार भक्तले गरे कुरा, भगवान पुकार पुकार हरि।
उता भमासुरले 16,100 कन्याहरूलाई बन्दी बनाएर राखेको थियो। सबैसँग विवाह गर्ने र आफू विश्व विजय हुने हिसाबले। तर श्रीकृष्णले भमासुरलाई नै मारिदिएपछि तिनीहरू जेलमुक्त भए। तर कहाँ जाने कसो गर्ने अलाप विलाप गर्न थाले। कसैले पनि स्वीकार्दैन हामीलाई हिसाबले।
सबको पीडा
ती सबै कन्याहरूलाई स्वीकारेपछि 16,100 महल बनाइकन आफू पनि सबै महलमा उपस्थित भएर सामान्य जीवन व्यतीत गर्नुभयो। सांसारिक मायाजालमा परेकालाई आफूले नै शिक्षा दिनको लागि भए पनि सामान्य जीवन जिउने कला सिकाउन आफै मायाजालमा पर्नुभयो।
द्वारिकापुरी दरबार रङ्गमहल बन्यो, द्वारिकापुरी दरबार रङ्गमहल बन्यो, द्वारिकापुरी दरबार रङ्गमहल बन्यो, द्वारिकापुरी दरबार। हे भगवान रङ्गमहल बन्यो, द्वारिकापुरी दरबार रङ्गमहल बन्यो, द्वारिकापुरी दरबार रङ्गमहल बन्यो, द्वारिकापुरी दरबार दरबार हरि।
भगवान श्री कृष्ण 16,108 महलमा अहिलेको आधुनिक जमानाको फोटोकपी जस्तो पूर्ण विस्तारित हुनुभयो। तर उता देवऋषि नारद भने भगवान श्री कृष्णले के गर्दै हुनुहुन्छ होला भनेर सबै कोठामा चारेर हेर्दा त सबै कोठामा कृष्णलाई देख्दा छक्कै हुनुभयो।
भक्त परे भरमा लीलाकै करमा, भक्त परे भरमा लीलाकै करमा, भक्त परे भरमा लीलाकै करमा, भक्त परे भरमा। हे भगवान लीलाकै करमा, भक्त परे भरमा लीलाकै करमा, भक्त परे भरमा लीलाकै करमा, भक्त परे भरमा भरमा हरि।
श्री कृष्ण फेरि हस्तिनापुर जाने र पाण्डवको गतिविधि नजिकबाट निहाल्ने विचारमा उद्धवको सल्लाह अनुसार त्यहाँ पुगेर पाण्डवको इन्द्रप्रस्थ जोगाउने र समय आएपछि चाहिँ जरासन्धको पनि वध गर्ने निधो गर्नुभयो।
त्यही ठाउँ बल्छ झलमला, जुन ठाउँ कृष्ण काला, त्यही ठाउँ बल्छ झलमला, जुन ठाउँ कृष्ण काला, त्यही ठाउँ बल्छ झलमला, जुन ठाउँ कृष्ण काला, त्यही ठाउँ बल्छ झलमला। हे भगवान जुन ठाउँ कृष्ण काला, त्यही ठाउँ बल्छ झलमला, जुन ठाउँ कृष्ण काला, त्यही ठाउँ बल्छ झलमला, जुन ठाउँ कृष्ण काला, त्यही ठाउँ बल्छ झलमला झलमला हरि।
जरासन्धको वध गर्ने मात्र भीमसेन थिए, तर त्यहाँ जरासन्धको जन्म कसरी भयो र मृत्यु कसरी हुन्छ भन्ने कुरा कृष्णलाई मात्रै थाहा थियो। जरासन्धलाई भीमसेनले प्रहार गर्दै थिए, विफल हुँदै थियो। कृष्णको इसारा पाएपछि सोही अनुसार गर्दा बल्ल जरासन्धको मृत्यु भयो।
हस्तिनापुरको दरबारमा हर्ष बढाइ भयो, हस्तिनापुरको दरबारमा हर्ष बढाइ भयो, हस्तिनापुरको दरबारमा हर्ष बढाइ भयो, हस्तिनापुरको दरबारमा। हे भगवान हर्ष बढाइ भयो, हस्तिनापुरको दरबारमा हर्ष बढाइ भयो, हस्तिनापुरको दरबारमा हर्ष बढाइ भयो, हस्तिनापुरको दरबारमा दरबारमा हरि।
धर्मको रक्षा गर्न अवतार लिनुभएको कृष्णले शिशुपाल, शाल्य, दन्तवक्र, विदुर, सोमरस, बल्लभ जस्ता राक्षसहरू पालै पालो मारी भगवानसँग दुश्मनी गरी छल कपट गर्ने र अधर्म फैल्याउने धूर्त राक्षसहरू सबैको शक्तिहीन बनाएर सेकी झारी।
प्रभुको लीला अपार, कसले लाउने पार, प्रभुको लीला अपार, कसले लाउने पार, प्रभुको लीला अपार, कसले लाउने पार प्रभुको लीला अपार। हे भगवान कसले लाउने पार प्रभुको लीला अपार। कसले लाउने पार प्रभुको लीला अपार। कसले लाउने पार प्रभुको लीला अपार, अपार हरि।
शिशुपालको वध गर्दा कृष्णको औँलाबाट रगत बगेको देखेर द्रौपदीले आफ्नो कपडा च्यातेर कृष्णको हातमा पट्टी लगाइन्। तब भगवान श्री कृष्णले भन्नुहुन्छ, समय आएपछि मैले यी सबै एक एक धागोको मोल चुकाउला भनेपछि द्रौपदी खुसीले अगाइन्।
लीला गर्न सिपालु हेर्दा कृष्ण कालु, लीला गर्न सिपालु हेर्दा कृष्ण कालु, लीला गर्न सिपालु हेर्दा कृष्ण कालु, लीला गर्न सिपालु। हे भगवान हेर्दा कृष्ण कालु, लीला गर्न सिपालु हेर्दा कृष्ण कालु, लीला गर्न सिपालु हेर्दा कृष्ण कालु, लीला गर्न सिपालु, सिपालु हरि।
समयको गतिसँगै जेलिँदै जाँदा र समयको गतिमा ठाउँ ठाउँमा ठक्कर खाँदा कहिले पाण्डव कपटी पासा खेलेर आफ्नो राज्यदेखि लिएर पाण्डवले पाएको सम्पूर्ण चिज जुवामा हारेपछि द्रौपदीको वस्त्र हरण समेत भयो र कुनै विकल्प नभएपछि पाण्डव वनवास हिँडे।
कसको कर्म कस्तो छ कसले जान्या छ र, कसको कर्म कस्तो छ कसले जान्या छ र, कसको कर्म कस्तो छ कसले जान्या छ र, कसको कर्म कस्तो छ
यो दुनियाँमा
कसले जान्या छ र, कसको कर्म कस्तो छ कसले जान्या छ र, कसको कर्म कस्तो छ कसले जान्या छ र, कसको कर्म कस्तो छ, कस्तो छ हरि।
पाण्डवहरू वनवास र गुप्तवास काटेर नियतिसँग खेल्दै आफ्नो समय व्यतीत गरेर पुनः फर्कँदै थिए। तर उता दुर्योधन भने लडाइँ नगरेसम्म त सियोको टुप्पो राख्ने ठाउँसम्म पाण्डवलाई दिन्न भनेर आफू तर्कँदै थिए।
हस्तिनापुरको दरबारमा आफै जानुभयो, हस्तिनापुरको दरबारमा आफै जानुभयो, हस्तिनापुरको दरबारमा आफै जानुभयो, हस्तिनापुरको दरबारमा
कृष्णजी
आफै जानुभयो, हस्तिनापुरको दरबारमा आफै जानुभयो, हस्तिनापुरको दरबारमा आफै जानुभयो, हस्तिनापुरको दरबारमा, दरबारमा हरि।
भगवान श्री कृष्ण नै आफै शान्ति प्रस्ताव लिएर जाँदा पनि मायामोहको संसारमा लिप्त भएका जीवले उहाँलाई चिन्नै सकेनन्। उहाँले चाहे दुनियाँमा जे पनि हुन्छ उहाँमा नै संसार अडेको छ भनेर भक्तवत्सल भगवानलाई संसारिक आँखाले देख्नै सकेनन्।
भक्तको हातले दिएको जे पनि लाग्छ मिठो, भक्तको हातले दिएको जे पनि लाग्छ मिठो, भक्तको हातले दिएको जे पनि लाग्छ मिठो, भक्तको हातले दिएको
भगवानलाई
जे पनि लाग्छ मिठो, भक्तको हातले दिएको जे पनि लाग्छ मिठो, भक्तको हातले दिएको जे पनि लाग्छ मिठो, भक्तको हातले दिएको, दिएको हरि।
दुनियाँलाई रक्तपातबाट बचाउन सकियोस् भनेर भगवान श्री कृष्णले हर प्रयासबाट शान्ति खोज्ने कोसिस गर्नुहुन्छ।
तर त्यहाँ धृतराष्ट्रको पुत्र मोह र दुर्योधनको महत्वाकांक्षाले गर्दा शान्तिलाई युद्धमा बदलिदिन्छ।
कुरुक्षेत्रको लडाईँ हेर्छ दुनियाँले, कुरुक्षेत्रको लडाईँ हेर्छ दुनियाँले, कुरुक्षेत्रको लडाईँ हेर्छ दुनियाँले, कुरुक्षेत्रको लडाईँ
अब
हेर्छ दुनियाँले, कुरुक्षेत्रको लडाईँ हेर्छ दुनियाँले, कुरुक्षेत्रको लडाईँ हेर्छ दुनियाँले, कुरुक्षेत्रको लडाईँ, लडाईँ हरि।
जब पाण्डव र कौरवको लडाईँ गर्नका लागि दुवैतर्फका सेनाहरू युद्धभूमिमा खडा थिए र युद्धको शङ्ख बज्नै लागेको थियो, तर अर्जुनले चाहिँ सबै आफन्त गुरुजन दाजुभाइ जस्ता सबैलाई देखेपछि धनुष फालेर बसेका थिए। तर कृष्णले गीताको दिव्य ज्ञान अर्जुनलाई दिनुभयो।
कुरुक्षेत्रको मैदानमा विराट दर्शन भयो, कुरुक्षेत्रको मैदानमा विराट दर्शन भयो, कुरुक्षेत्रको मैदानमा विराट दर्शन भयो, कुरुक्षेत्रको मैदानमा हे भगवान विराट दर्शन भयो, कुरुक्षेत्रको मैदानमा विराट दर्शन भयो, कुरुक्षेत्रको मैदानमा विराट दर्शन भयो, कुरुक्षेत्रको मैदानमा, मैदानमा हरि।
18 दिनसम्म महाभारतको युद्ध भयो। लगभग कौरवका योद्धाहरू सबै मरिसकेका थिए र पाण्डवका छोराहरू समेत। तर पाण्डवको नाति जुन राजा परीक्षित भनेर चिनियो उनलाई स्वयं भगवानले बचाउनु भयो र बल्ल पाण्डवको वंश रह्यो।
कृष्णजीले चाहेमा के नहुने छ र, कृष्णजीले चाहेमा के नहुने छ र, कृष्णजीले चाहेमा के नहुने छ र, कृष्णजीले चाहेमा
दुनियाँमा
के नहुने छ र, कृष्णजीले चाहेमा के नहुने छ र, कृष्णजीले चाहेमा के नहुने छ र, कृष्णजीले चाहेमा, चाहेमा हरि।
युद्ध त सकियो, तर के कारणले युद्ध भयो र किन भयो, योद्धाहरू कुन कुन थिए, सबै कसले सञ्चालन गरेको छ हेर्नका लागि साँची थिए बर्बरिक। बर्बरिक भन्छन् यो सबै मैले देखेको छु। यो महाभारतको युद्धमा त ती सबैलाई सञ्चालन गर्ने मात्र कृष्णजीको सुदर्शन चक्र कृष्णजी मात्र हुनुहुन्थ्यो।
भक्तजनको दिलभरि सुदर्शन चक्रधारी, भक्तजनको दिलभरि सुदर्शन चक्रधारी, भक्तजनको दिलभरि सुदर्शन चक्रधारी, भक्तजनको दिलभरि हे भगवान सुदर्शन चक्रधारी, भक्तजनको दिलभरि सुदर्शन चक्रधारी, भक्तजनको दिलभरि सुदर्शन चक्रधारी, भक्तजनको दिलभरि, दिलभरि हरि।
भगवान श्री कृष्णको त केवल विश्व शान्ति र धर्म स्थापना गर्नको लागि अवतार भएको थियो। महाभारतको युद्ध सकिएपछि यसमत विश्व शान्ति यज्ञ पाण्डवलाई गर्न लगाएर विश्वमा शान्ति स्थापना गर्नुभयो।
सबै सन्तान हरिका भूमण्डलभरिका, सबै सन्तान हरिका भूमण्डलभरिका, सबै सन्तान हरिका भूमण्डलभरिका, सबै सन्तान हरिका, हे भगवान भूमण्डलभरिका, सबै सन्तान हरिका भूमण्डलभरिका, सबै सन्तान
हस्तिनापुर पूर्ण रूपमा सुरक्षित भएपछि धर्मको स्थापना गरेर पाण्डवलाई पूर्ण राज्यको जिम्मेवारी दिएर कुन्ती महारानीलाई पनि सान्त्वना दिँदै सबै ठाउँको व्यवस्थापन मिलाएर आफू भने जानुभयो बिदा लिएर।
हस्तिनापुरको सहर के रमाइलो छ र, हस्तिनापुरको सहर के रमाइलो छ र, हस्तिनापुरको सहर के रमाइलो छ र, हस्तिनापुरको सहर।
कृष्ण आफै गएपछि
के रमाइलो छ र, हस्तिनापुरको सहर के रमाइलो छ र, हस्तिनापुरको सहर के रमाइलो छ र, हस्तिनापुरको सहर, सहर हरि।
भगवान श्री कृष्ण द्वारिकामा पुग्दा वसुदेव र देवकीले आफ्नो छोरा कृष्ण भगवान हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु भएको थियो। भगवानसँग आफ्ना 6 भाइ मृत पुत्र हेर्ने इच्छा जाहेर गर्नुभयो। बाबु आमाको इच्छा पुरा गर्न सुतल लोकबाट 6 भाइलाई नै ल्याइदिनु भयो।
देवकीको काखैमा खेल्छन् चुनु मुनु, देवकीको काखैमा खेल्छन् चुनु मुनु, देवकीको काखैमा खेल्छन् चुनु मुनु, देवकीको काखैमा।
कंसले मारेका 6 भाइ
खेल्छन् चुनु मुनु, देवकीको काखैमा खेल्छन् चुनु मुनु, देवकीको काखैमा खेल्छन् चुनु मुनु, देवकीको काखैमा, काखैमा हरि।
आफ्नो 6 भाइ पुत्रहरू पाउँदा माता पिता खुसीले खुब आनन्द लिइरहनु भएको थियो। तर सबै श्रापित आत्मा थिए। आफ्नो समय कर्म पुरा भएपछि फेरि पूर्ण आफ्नो स्थानमा गएर भगवान श्री कृष्णमा नै विलीन पो भए।
खेलिरहने जीवात्मा ईश्वरकै हातमा, खेलिरहने जीवात्मा ईश्वरकै हातमा, खेलिरहने जीवात्मा ईश्वरकै हातमा, खेलिरहने जीवात्मा, हे भगवान ईश्वरकै हातमा, खेलिरहने जीवात्मा ईश्वरकै हातमा, खेलिरहने जीवात्मा ईश्वरकै हातमा, खेलिरहने जीवात्मा, जीवात्मा हरि।
भगवान श्री कृष्णले बाणासुर लगायत थुप्रै असुरहरूको विनाश गरेर धर्मको स्थापना गर्दै जाँदा समय बितेको पत्तै भएनछ। उता ब्रह्माजीले भन्नुहुन्छ, अब त कृष्णजीको पृथ्वीमा अवतार लीलाको समय सकियो, उहाँ बिना गोलोक शून्य भयो। कृष्ण नआइकन सृष्टि सञ्चालन गर्न मनै लागेन।
ब्रह्माजीले पठाए सन्देश लिआए, ब्रह्माजीले पठाए सन्देश लिआए, ब्रह्माजीले पठाए सन्देश लिआए, ब्रह्माजीले पठाए।
नारदजीले
सन्देश लिआए, ब्रह्माजीले पठाए सन्देश लिआए, ब्रह्माजीले पठाए सन्देश लिआए, ब्रह्माजीले पठाए, पठाए हरि।
भगवान श्री कृष्णले विचार गर्नुभयो, पहिला त आफ्नै परिवारको नाश गरेर गान्धारीको श्रापको पनि मान राख्नु पर्यो। यिनीहरूले जे जति सहयोग गरे सबैको लीला सकेर कर्मको गति अनुसार सबैलाई आफ्नो ठाउँमा पठाउनु पर्यो।
सबै सन्तान हरिका यो सृष्टिभरिका, सबै सन्तान हरिका यो सृष्टिभरिका, सबै सन्तान हरिका यो सृष्टिभरिका, सबै सन्तान हरिका, हे भगवान यो सृष्टिभरिका, सबै सन्तान हरिका यो सृष्टिभरिका, सबै सन्तान हरिका यो सृष्टिभरिका, सबै सन्तान हरिका, हरिका हरि।
भगवान श्री कृष्णको योजना अनुसार नै सबै रमाइलो गर्नका लागि सिन्धु नदीको किनारमा अङ्गिरा नामको रक्सी लिएर सबैसँगै बसेर खाँदा भए। यदुवंशीहरू सबै रक्सीको मातमा हानाहान गरेर आखिरमा सबै सखा भएर सबै सन्तान आफ्नो कर्मको गति अनुसार नै जाँदा भए।
लैजाऊ ठाकुर टोलीमा, केही छैन झोलीमा। लैजाऊ ठाकुर टोलीमा, केही छैन झोलीमा। लैजाऊ ठाकुर टोलीमा, केही छैन झोलीमा। लैजाऊ ठाकुर टोलीमा,
खाली छ हात,
केही छैन झोलीमा। लैजाऊ ठाकुर टोलीमा, केही छैन झोलीमा। लैजाऊ ठाकुर टोलीमा, केही छैन झोलीमा। लैजाऊ ठाकुर टोलीमा, टोलीमा रे।
सिन्धु नदीको तीरमा आफ्ना सबै सन्तानहरू मरिसकेपछि भगवानले आफ्नो लीला सकेर पिपलको बोट मुनि उपर कुटी लगाएर खुट्टाको बुढी औँला हल्लाएर बस्नु भएको थियो। बिचरा भोको शिकारले बल्ल शिकार फेला पारे भनेर बुढी औँलालाई मृगको कान सम्झेर बाण हानिदियो।
भक्तले बुझ्ने कसरी लीला गर्ने हरि, भक्तले बुझ्ने कसरी लीला गर्ने हरि, भक्तले बुझ्ने कसरी लीला गर्ने हरि, भक्तले बुझ्ने कसरी। हे भगवान लीला गर्ने हरि, भक्तले बुझ्ने कसरी लीला गर्ने हरि, भक्तले बुझ्ने कसरी लीला गर्ने हरि, भक्तले बुझ्ने कसरी, कसरी हरि।
मृग सम्झेर ब्यादाले हानेको बाणले भगवान श्री कृष्णको खुट्टाको बुढी औँलामा लागेपछि ब्यादाले भन्छ, क्षमा होस्, गल्ती भयो। तब भगवान श्री कृष्ण भन्नुहुन्छ, यसमा तिम्रो केही दोष छैन, यो त केवल मात्र समयको खेल हो।
पाप र धर्म दुई चिज मरेपछि लाने, पाप र धर्म दुई चिज मरेपछि लाने, पाप र धर्म दुई चिज मरेपछि लाने, पाप र धर्म दुई चिज। हे भगवान मरेपछि लाने, पाप र धर्म दुई चिज मरेपछि लाने, पाप र धर्म दुई चिज मरेपछि लाने, पाप र धर्म दुई चिज, दुई चिज हरि।
आफ्नो कर्मको गति अनुसार कृष्णका रानीहरू कोही प्राण त्याग गरे, कोही केही समयसम्म त्यहीँ बसे। अब राजा परीक्षित भएपछि कलियुगको आगमन भइसकेको थियो। त्यही अवस्थामा सबै आफ्नो गन्तव्यतिर पसे।
कृष्ण साथमा नभए के रमाइलो छ र, कृष्ण साथमा नभए के रमाइलो छ र, कृष्ण साथमा नभए के रमाइलो छ र, कृष्ण साथमा नभए। हे भगवान के रमाइलो छ र, कृष्ण साथमा नभए के रमाइलो छ र, कृष्ण साथमा नभए के रमाइलो छ र, कृष्ण साथमा नभए, नभए हरि।
भगवान श्री कृष्णले द्वापर युगमा आफ्नो लीला सकेर भक्तको रक्षा गर्दै सम्पूर्ण पापहरू हरेर यो लोकमा भएका सम्पूर्ण भक्तलाई आशीर्वाद दिएर आफ्नो धामतिर सबै जीवलाई निम्तो दिने भगवानको जय जयकार।
भगवानको जय जयकार, भक्तको बसमा रहने भगवानको जय जयकार, भक्तको बसमा रहने भगवानको जय जयकार, भक्तको बसमा रहने भगवानको जय जयकार। हे भगवान भक्तको बसमा रहने भगवानको जय जयकार, भक्तको बसमा रहने भगवानको जय जयकार।
कुनै साधन छैन। कलियुगमा मात्र केवल हरिनाम, यही नामले मात्र हामीलाई लैजान्छ गोलोक धाम।
तुलसीको मालाले जपौँ हरि नाम, तुलसीको मालाले जपौँ हरि नाम, तुलसीको मालाले जपौँ हरि नाम, तुलसीको मालाले। हे भगवान जपौँ हरि नाम, तुलसीको मालाले जपौँ हरि नाम, तुलसीको मालाले जपौँ हरि नाम, तुलसीको मालाले, मालाले हरि।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हेर्दा पर्ने चकित विधाताको खेल, हेर्दा पर्ने चकित विधाताको खेल, हेर्दा पर्ने चकित। हे भगवान